जस्तो छोरा मेरो मात्र होइन, हरेक आमाको कोखबाट जन्म लिउन्।
अन्तत फाइनल्ली आज हामीले लिएर आएका छौँ यो वर्ष फ्लप भएका 10 हिरोहरूको लिस्ट। अब को कति नम्बरमा छन् त अनि कसको यो वर्ष कतिवटा चलचित्रहरू रिलिज भए, आउनुस् आजको यस भिडियोमा चर्चा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। अब 2082 सालको अन्त्य हुनै लागेको छ। यो सालको अन्त्य हुन केही दिन मात्रै बाँकी छ र अब यो साल रिलिज हुने अन्तिम चलचित्र रहेको छ राम नाम सत्य। र विराज भट्टको यो चलचित्रले भने बक्स अफिसमा एकदमै राम्रो प्रदर्शन गर्ने सम्भावना देखाएको छ, जसले गर्दा 2082 सालभित्र रिलिज भएका चलचित्रहरूमध्ये हिट चलचित्रहरू र फ्लप चलचित्रहरूको छुट्टा छुट्टै भिडियो बनाउने निर्णय गर्यौँ। र सबैभन्दा पहिला हामीले फ्लप चलचित्रहरूको लिस्ट निकालेका छौँ, जुन चलचित्रले बक्स अफिसमा सोचे जस्तो राम्रो व्यापार गर्न सकेन। र यसपछि भने हामीले हिट चलचित्रहरूको लिस्ट पनि निकाल्नेछौँ। अब 2082 साल कुन कुन हिरोहरूलाई फापेन त अनि ती हिरोहरूको कुन कुन चलचित्रहरू फ्लप भए, आजको यस भिडियोमा हामी छर्लङ्ग पार्नेछौँ। आजको यस भिडियोको लिस्टमा हामीले 10औं नम्बरमा राखेका छौँ दह्याङ राईलाई, जसको यो वर्ष यति धेरै फिल्महरू रिलिज भए तर कुनै पनि चलचित्रले सोचे जस्तो व्यापार गर्न भने सकेन। उनको 82 सालमा रिलिज भएको चलचित्रहरू रहेको छ पीताम्बर, रिमै, वरिष्ठ बलराम, जारी टू, मिरमिरे र महाभोज। 82 सालमा मात्रै दह्याङ राईको यति धेरै चलचित्रहरू रिलिज भएका छन्। तर दह्याङ राईले यतिका धेरै चलचित्रहरूमा काम गरे तापनि उनको चलचित्र जारी टू बाहेक बक्स अफिसमा सबै चलचित्रहरू असफल मानिन्छ। जारी टूले पनि जुन किसिमको व्यापार गरेको थियो र यो चलचित्रको हाइप जुन किसिमको थियो, वास्तवमा भन्ने हो भने यो चलचित्रले पनि सोचे जस्तो व्यापार चाहिँ नगरेकै हो। दर्शकहरूले दह्याङ राईको जारी टूबाट दमदार कमब्याक हुने अनुमान लगाएका थिए, तर चलचित्रले बक्स अफिसमा 5-6 करोडको मात्र व्यापार गर्यो। भन्न त मेकर्सहरूले यस चलचित्रलाई हिटको ट्याग दिएका छन्, तर दर्शकहरूले यो चलचित्रबाट जुन किसिमको आशा राखेका थिए चलचित्र त्यो हिसाबले भने चलेन। र त्यसपछि धेरै आशा गरिएका चलचित्रहरूमध्ये पीताम्बर, जुन चलचित्रले पनि बक्स अफिसमा सोचे जस्तो व्यापार गर्न भने सकेन। झन अन्य चलचित्रहरूको त के हालत भयो होला। दह्याङ राईले यो वर्ष मात्रै यति धेरै चलचित्रहरूमा काम गरे तापनि दुई चलचित्रले मात्र केही हदसम्म राम्रो व्यापार गरेको देखियो। होइन भने दह्याङ राईका अधिकांश चलचित्रहरू डिजास्टर साबित भए, जसले गर्दा आजको यस भिडियोमा हामीले दह्याङ राईलाई नम्बर 10 मा राखेका छौँ। त्यसैगरी आजको यस भिडियोको लिस्टमा नम्बर 9 मा रहेका छन् सौगात मल्ल। उनले पनि यो वर्ष थुप्रै चलचित्रहरूमा काम गरेको देखिन्छ, तर उनको पनि 82 साल त्यति फलदायक भने रहेन। उनको यो वर्ष रिलिज भएको चलचित्रहरू रहेको छ पीताम्बर, जार, जन्ते बाख्रो, बलिदान, सिटामोल र भाइरल गोर्खे। उनको एक वर्षमा यति धेरै चलचित्रहरू रिलिज भए। उनको हरेक चलचित्रहरूबाट अभिनयको प्रशंसा भने उत्तिकै भयो। उनको अभिनयमा भने खोट्लाउने ठाउँ नै हुँदैन, तर ब्याड लक भनौँ अथवा के नमिलेको, पछिल्लो समय सौगात मल्लले खेलेको फिल्महरूले बक्स अफिसमा सोचे जस्तो व्यापार गरेको छैन। उनको यी सबै चलचित्रहरू फ्लप चलचित्रहरू हुन्, तर सबै चलचित्रहरू हेर्न लायकको छ, जसमा सौगात मल्लले खेलेको चलचित्रहरूमध्ये पीताम्बर र बलिदानले केही हद राम्रो व्यापार गरेको हो। होइन भने अन्य चलचित्रहरूको हालत के भयो त्यो त मेकर्सहरूलाई मात्रै थाहा होला। 2082 साल सौगात मल्लको लागि पनि त्यति सुखद भने देखिएन। अब त्यसै गरी आजको हाम्रो यस भिडियोको लिस्टमा नम्बर 8 मा रहेका छन् विजय बराल। गत वर्ष मात्रै पूर्णबहादुरको सारङ्गी जस्तो इन्डस्ट्री हिट फिल्म दिएका विजय बराल, जसको यो वर्ष दुई चलचित्रहरू रिलिज भए, जसमा एउटा जनै हराएको मान्छे र अर्को वरिष्ठ बलराम, जुन चलचित्रबाट दर्शकहरूले एकदमै हाई एक्सपेक्टेसन राखेका थिए, जसले यसअघि इन्डस्ट्री हिट फिल्म दिएको छ। पक्कै पनि यस फिल्महरूले पनि बक्स अफिसमा रेकर्ड तोड कमाइ गर्छ भन्ने आशा राखिएको थियो। तर पूर्णबहादुरको सारङ्गी चलचित्र चले पनि यहाँ विजय बरालको स्टारडम भने कहीँ कतै पनि देखिएन। यी दुई चलचित्रहरू बक्स अफिसमा यति नराम्रोसँग पिटिए जसको पीडा मेकर्सहरूलाई नै थाहा होला। चलचित्रहरू पनि राम्रै थिए, तर यो वर्ष भने विजय बराललाई नफापेको देखिन्छ। अब आजको यस भिडियोको लिस्टमा नम्बर 7 मा रहेका छन् प्रकाश सपुत। पछिल्लो समय प्रकाश सपुतले गीत सङ्गीत र चलचित्रहरू हुँदै जुन किसिमको लोकप्रियता कमाएका थिए, जसअनुसार उनलाई चलचित्रहरूको लाइन लाग्न थालेको थियो। त्यति मात्र होइन, उनको बढ्दो लोकप्रियता देखेर उनले आफै चलचित्र निर्माण गर्ने हिम्मतसम्म जुटाएका थिए र यो वर्ष उनले सबैभन्दा पहिला आफ्नो चलचित्र बसन्त रिलिज गरेका थिए। यो वर्ष उनले काम गरेका चलचित्रहरू बसन्त, माइतीघर, हरिबहादुरको जुत्ता, सोल्टिनी र मिरमिरे रिलिज भए, तर यी सबै चलचित्रहरूले सोचे जस्तो व्यापार गरेन। उनको आफ्नै निर्माणमा बनेको चलचित्र बसन्त पनि पिटियो। माइतीघर र हरिबहादुर दुई चलचित्रहरू एकै दिन रिलिज भएका थिए। यी दुई चलचित्रहरूले बक्स अफिसमा केही राम्रो व्यापार गरे, होइन भने बाँकी सबै चलचित्रहरू नराम्रोसँग पिटिए। प्रकाश सपुतको लागि पनि यो वर्ष त्यति राम्रो रहेन। अब अर्को आजको हाम्रो यस भिडियोको लिस्टमा नम्बर 6 मा रहेका छन् धीरज मगर। उनको पनि यो वर्ष मात्रै 3वटा चलचित्रहरू रिलिज भएको देखिन्छ, जसमा माइतीघर, मैजारो र रमिताको पिरती। उनको पनि यी तीनैवटा चलचित्रहरू बक्स अफिसमा असफल मानिन्छ, जसमध्ये एउटा माइतीघरले भने केही हद राम्रो व्यापार गरेको थियो र मैजारोले पनि करोडमाथिको व्यापार गर्न सफल भएको थियो। उता रमिताको पिरती भने नराम्रोसँग पिटिएको थियो। उनले काम गरेका यी तीनैवटा चलचित्रहरू फरक फरक जनराका थिए र चलचित्र राम्रै किसिमको पनि बनेको थियो, तर कुनै पनि चलचित्रहरूले सोचे जस्तो राम्रो व्यापार गर्न भने सकेन, जसले गर्दा यो वर्ष धीरज मगरलाई पनि नफापेको देखिन्छ। उनको लागि यो वर्ष त्यति राम्रो देखिएन। त्यसैगरी आजको हाम्रो यस भिडियोको लिस्टमा नम्बर 5 मा रहेका छन् नाजिर हुसेन, जसको यो वर्ष एउटा मात्रै चलचित्र रिलिज भयो। त्यो चलचित्रको नाम हो गुन्यु चोलो। उनले चलचित्रमा एकदमै ठुलो मेहनत गरेका थिए। सायद यस्तो मेहनत नेपाली चलचित्रमा हर कोहीले गर्न सक्दैन, जुन काम नाजिर हुसेनले गरेर देखाएका थिए। तर यस्तो दमदार अभिनय गरेर पनि उनको चलचित्र बक्स अफिसमा पिटिन पुग्यो। यो चलचित्रबाट एकदमै ठुलो आशा राखिएको थियो, तर यहाँनिर सोचे जस्तो केही पनि भएन, जसले गर्दा नाजिर हुसेनलाई पनि यो वर्ष नफापेको भन्न सकिन्छ। त्यसैगरी आजको हाम्रो यस भिडियोको लिस्टमा नम्बर 4 मा रहेका छन् सुशील श्रेष्ठ। उनको यो वर्ष एउटा चलचित्र रिलिज भयो। त्यो चलचित्रको नाम हो परिवर्तन, जुन चलचित्रबाट एकदमै राम्रो एक्सपेक्टेसन राखिएको थियो। एक्सन जनराको चलचित्रमा सुशील श्रेष्ठले एकदमै पावरफुल एक्सन देखाएका थिए, जसले गर्दा यो चलचित्रले बक्स अफिसमा एकदमै राम्रो प्रदर्शन गर्ने अनुमान लगाइएको थियो। तर कता हो के नमिलेको कारण चलचित्रले बक्स अफिसमा राम्रो प्रदर्शन गर्न सकेन। यो चलचित्र फ्लप साबित भयो। हुन त अब उनको अर्को चलचित्र रामनाम सत्य यही 27 गतेबाट रिलिजको तयारीमा पनि छ, तर यदि यो चलचित्र हिट भएको खण्डमा पनि उनको नामबाट भन्दा पनि बढी विराज भट्टको नामबाट हिट भएको भन्ने कुरा बुझिन्छ। चलचित्रले बक्स अफिसमा राम्रै प्रदर्शन गरेर केही परिवर्तन गर्छ भन्ने अनुमान लगाइएको थियो र चलचित्र पनि राम्रै बनेर आएको हो। तर उनको मुख्य भूमिका रहेको चलचित्र परिवर्तनले कुनै पनि किसिमको परिवर्तन गर्न सकेन, जसले गर्दा सुशील श्रेष्ठलाई पनि यो वर्ष नफापेको भन्न सकिन्छ। त्यसैगरी आजको हाम्रो यस भिडियोको लिस्टमा नम्बर 3 मा रहेका छन् राजेश हमाल। राजेश हमालको यो वर्ष दुईवटा चलचित्रहरू रिलिज भए, जसमध्ये एउटा नरसिंहा थियो, जुन चलचित्रमा उनी मुख्य भूमिकामा देखिएका थिए र यो चलचित्रबाट उनको धमाकेदार कमब्याक हुने अनुमान लगाइएको थियो। चलचित्रको हाइप पनि एकदम गजबको थियो, तर चलचित्र सोचे जस्तो नभएको कारण राजेश हमालको यो चलचित्र बक्स अफिसमा पिटिन पुग्यो र राजेश हमालको धमाकेदार कमब्याकको आशा निराशामा परिणत भयो। र यसै वर्ष रिलिज भएको उनको अर्को चलचित्र हो प्रवासी जीवन, जुन चलचित्रमा उनी गेस्ट रोलमा मात्र देखिएका थिए। यो चलचित्रले पनि बक्स अफिसमा राम्रो प्रदर्शन गर्न सकेन, जसले गर्दा यो वर्ष राजेश हमालको लागि पनि नराम्रो मानिन्छ। त्यसैगरी अर्को आजको हाम्रो यस भिडियोको लिस्टमा नम्बर 2 मा रहेका छन् प्रदीप खड्का। उनको पनि यो वर्ष दुई चलचित्रहरू रिलिज भए, एउटा पिताम्बर भने अर्को एक्लो। हुन त पिताम्बर 81 सालमा रिलिज भएको चलचित्र हो। 81 साल अन्तिम 82 साल नयाँ वर्षको अवसर पारेर रिलिज गरिएको चलचित्र हो यो, जुन चलचित्रको टार्गेट भनेको नयाँ वर्षकै थियो। त्यसैले हामीले यस चलचित्रलाई 81 सालमा रिलिज भए तापनि 82 सालमै राखेका छौँ। प्रदीप खड्काको पनि यी दुई चलचित्रहरूबाट एकदमै हाई एक्सपेक्टेसन राखिएको थियो, तर उनको पनि यी दुवै चलचित्रहरू बक्स अफिसमा असफल साबित भए। चलचित्र एक्लो अलग जनराको थियो, नेपालमा बनिरहेको अन्य चलचित्रहरूभन्दा बिल्कुलै फरक। र यता पिताम्बर पनि एकदमै दमदार एक्सन चलचित्र बनेको थियो, जुन चलचित्र हेर्ने दर्शकहरूले नराम्रो भन्नै सक्दैनन्। यति राम्रो चलचित्र बनाएर पनि नचलेपछि प्रदीप खड्कालाई पनि यो वर्ष नफापेकै भन्नुपर्ला। त्यसैगरी अर्को आजको हाम्रो यस भिडियोको लिस्टमा नम्बर 1 मा रहेका छन् समीर भट्ट, जसको यो वर्ष एउटा चलचित्र रिलिज भयो। त्यो चलचित्रको नाम हो बलिदान, जुन चलचित्रको हाइप यस्तो थियो, नेपाली चलचित्र क्षेत्रमा यस्तो हाइप कुनै पनि चलचित्रको बनेको थिएन। यो चलचित्रको हाइप हेर्दाखेरि यस्तो लाग्थ्यो यो फिल्मले पहिलो दिनमा 5 करोडको ओपनिङ गर्छ, तर जे भयो नसोचेको भयो। एक दिनमा 5 करोडको ओपनिङ र लाइफ टाइम कलेक्सन 100 करोड गर्छ अनि यो चलचित्रले नयाँ कीर्तिमानी कायम गर्छ भन्ने अनुमान लगाइएको थियो, तर त्यस्तो सोचे जस्तो केही पनि भएन। चलचित्रले पहिलो दिनको कलेक्सनमा जति ओपनिङ गर्छ भन्ने अनुमान लगाइएको थियो, वास्तवमा यो चलचित्रले लाइफ टाइम कलेक्सन त्यतिको गर्यो, जुन चलचित्रलाई फ्लप मात्र होइन डिजास्टर मानिन्छ। सबैभन्दा धेरै ठुलो आशा गरिएको चलचित्रबाट सबैभन्दा ठुलो निराशा मिलेको थियो, जसले गर्दा यो वर्ष फ्लप हिरोहरूको लिस्टमा नम्बर 1 मा समीर भट्ट परेका छन्। यी 10 हिरोहरूलाई 2082 साल त्यति राम्रो फापेन, जसको फिल्महरू बक्स अफिसमा एकदमै नराम्रोसँग पिटिए। उता एउटा अर्को कुनै बेला नेपाली चलचित्र क्षेत्रको सुपरस्टार नायक आर्यन सिग्देल, जसले पनि यो वर्ष कमब्याक गर्न नखोजेका भने होइनन्, उनको पनि यो वर्ष कोसे ढुङ्गा चलचित्र सार्वजनिक भएको थियो, तर उनको चलचित्र पनि यो वर्ष बक्स अफिसमा फ्लप साबित भयो। उनको लागि पनि यो वर्ष बिर्सिन लायकको रह्यो। 2082 साल यी 11 हिरोहरूको लागि एकदमै नराम्रो साबित भयो। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो अनि यो फ्लप हिरोहरूको लिस्टमा को छुटे होलान् त, अनि कुन चाहिँ हिरो नपर्नु पर्थ्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।